साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा सेल्फ अर्निङ गर्न सकिने एप्लिकेसन लिएर आएको छु हैन, जसमा तपाईहरुले सेल्फ अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै त्यस्तो काम पनि हुँदैन। तपाईहरुले चाहिँ सिम्पल टास्कहरू पुरा गर्ने, न्युजहरू रिड गर्ने र भिडियोहरू हेर्ने, यसै कामहरू गरेर चाहिँ काम गर्न मिल्छ हैन, अर्निङ गर्न मिल्छ। र त्यो अर्निङलाई चाहिँ हामीले पेपाल अकाउन्टको थ्रु विथड्र गर्न सक्छौँ। यदि तपाईहरुलाई पेपाल अकाउन्ट चाहिन्छ भनेपछि भिडियो हेरेर बनाउन सक्नुहुन्छ, इजी छ। तपाईहरुले आएन भनेपछि मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईहरुलाई चाहिँ हेल्प गर्नेछु। सो आजको भिडियो स्टार्ट गरौँ। यस एप्लिकेसनको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा हुनेछ, तपाईँले त्यहाँबाट गएर एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्ने बेला केही प्रब्लम आउन सक्छ हैन, तपाईँहरूले चाहिँ टेलिग्राममा आएर पनि हेर्न सक्नुहुन्छ है। यो एप्लिकेसन नेपालमा अभाइलेबल नहुन पनि सक्छ, त्यही भएर तपाईँहरूले चाहिँ VPN connect गर्न सक्नुहुन्छ या तपाईँहरूले चाहिँ प्ले स्टोरको कन्ट्रीहरूलाई चाहिँ चेन्ज गरेर यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि हैन तपाईँले अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट नबनाएरै पनि यसमा चाहिँ इन्टर गर्नु मिल्छ, तर चाहिँ अकाउन्ट बनाउनु त्यसपछि चाहिँ अकाउन्ट बनाउनु होला हैन। यहाँ चाहिँ युजरमा आएर तपाईँहरूले चाहिँ यो युजरमा आएर यसको यहाँ लास्टमा चाहिँ अकाउन्ट बना भनेर दिएको हुन्छ, त्यहाँ आएर तपाईँहरूले अकाउन्ट बनाउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूको अकाउन्ट रेडी हुन्छ। अकाउन्ट बनाउनु केही गाह्रो छैन, गुगलको थ्रु अकाउन्टलाई चाहिँ बनाउने हो है त। र यहाँ टपमा चाहिँ तपाईँहरूको ब्यालेन्स देखिन्छ, यहाँ चाहिँ तपाईँहरूको नेम देखिन्छ हैन। यो चाहिँ यहाँ युजर इन्टरफेस छ। होममा आउँछ सबभन्दा पहिला। यहाँ चाहिँ विभिन्न प्रकारको न्युज हुन्छ हैन, तपाईँहरूले यसमा चाहिँ हरेक कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको न्युज आएको हुन्छ, यहाँ चाहिँ कन्ट्रीहरू पनि हेर्न सक्नुहुन्छ, के को बारेमा चाहिँ न्युज हेर्ने त्यो पनि यहाँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ खासै त्यति यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो न्युजहरू रिड गर्ने र त्यसको बदलामा चाहिँ यहाँ चाहिँ कोइन आउनेछ र यही तरिकाले तपाईँले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। र अरू मेथडहरू के छन् भन्दाखेरि अर्नमा जानु होला, सबभन्दा यहाँ चाहिँ यहाँ रहेको छ। अब तपाईँहरूले यहाँ चाहिँ काम गर्दै जानुहुन्छ भनेपछि तपाईँहरूको आफै यहाँ चाहिँ कोइन बढ्छ है, र कोइन बढिसकेपछि तपाईँहरूले यसमा चाहिँ अर्निङ हुन्छ हैन। र यहाँ चाहिँ विभिन्न प्रकारको यहाँ चाहिँ भिडियो एडहरू हेरेर गर्न सक्नुहुन्छ, लक्की will गरेर गर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसलाई चाहिँ ओपन गरेर गर्न सक्नुहुन्छ, रिड गरेर गर्न सक्नुहुन्छ, रेफर गरेर गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ अर्निङ गर्न मिल्छ भनेर भनेको छ हैन। तपाईँले यही तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है। र एउटा चाहिँ अर्को तपाईँहरूलाई खतरा अर्निङ ट्रिक के छ भन्दाखेरि रेफर छ है त। यहाँ माथि टपमा चाहिँ क्लिक गर्नु र यहाँ यसको माथि ठ्याक्कै माथि छ हैन, र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा इन्टरफेस आउँछ हैन। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ रेफर गर्नुपर्ने हुन्छ, रेफरको थ्रु चाहिँ तपाईँहरूले अर्निङ गर्न मिल्छ। यहाँ चाहिँ त्यति देखाएको यो खै यसको बारेमा मलाई थाहा भएन, यहाँ चाहिँ यो यति कमाइन्छ भनेर भनेको यो यसको खासै त्यति छैन। यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरूले पर फ्रेन्ड चाहिँ 100 कोइन पाउनुहुन्छ, 100 होइन 1000 कोइन पाउनुहुन्छ। त्यसको भ्याल्यु भनेको चाहिँ $0.1 भन्नाले नेपाली 12-13 रुपैयाँ जति हुन्छ हैन। तपाईँहरूले पर रेफर 10-12 रुपियाँ चाहिँ पाउन सक्नुहुन्छ यदि रेफर गर्न सक्नुहुन्छ भने। र टपमा आउनुभयो भनेपछि केही एक्स्ट्रा तपाईँहरूलाई चाहिँ यसले चाहिँ रिवार्ड दिनेछ। सो यसरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हरेक कुराहरू यहाँ चाहिँ भनेको छ, तपाईँ रिड गरेर चाहिँ कामहरू गर्नु होला हैन। र यहाँ चाहिँ लेभल इन्कम पनि हुन्छ, यहाँ चाहिँ 2 लेभल 3 लेभल भनेको छ। मैले तपाईँहरूलाई रेफर गरेँ भने तपाईँहरूले तपाईँहरूको साथीहरूलाई रेफर गर्नुभयो भने पनि मलाई पनि त्यसको चाहिँ इन्कम आउँछ। यस्तो प्रकारको यहाँ चाहिँ च्यानल छ हैन, यसरी यहाँ चाहिँ इन्कम हुन्छ। र ऱ्याङ्किङको कुरा गर्दाखेरि तपाईँहरूले यहाँ ऱ्याङ्क हेर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ इन्भाइट गर्नेको यहाँ चाहिँ यति रेफर गरेको छ र यसको चाहिँ यहाँ चाहिँ यति त्यसले चाहिँ रिवार्ड पाएको छ। इन्भिटेसन कमिसन प्लस रिवार्ड पाइन्छ हैन। धेरै रेफर गर्नुभयो भनेपछि ट्राई गर्न चाहिँ सक्नुहुन्छ यदि तपाईँहरूसँग फलोवर छ भने, या तपाईँहरूले आफ्नो साथीहरूलाई चाहिँ रेफर गर्न सक्नुहुन्छ भने। यसरी यसमा चाहिँ काम गरिन्छ हैन। र यहाँ चाहिँ लक्की will छ, यसरी यहाँ चाहिँ घुमाउन सकिन्छ है। यहाँ चाहिँ अहिले भएको छैन, यहाँ पनि छैन। र यहाँ तल हेर्न सकिन्छ। यहाँ चाहिँ फर्स्टमा भिडियो वाच गरौँ एउटा, यो भिडियो वाच आउँछ हैन।
Now, I've been meaning to mention about a new app from the team at Mobile.
तपाईँले यसलाई चाहिँ full watch गर्नुपर्ने हुन्छ हैन। र यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ म चाहिँ पज गरिदिन्छु, यसलाई चाहिँ कम्प्लिट भइसकेपछि तपाईँहरूलाई चाहिँ देखाउनेछु। अब चाहिँ यो सकिसकेको छ हैन। सकिसकेपछि यसलाई चाहिँ कट गरिदिनु होला। माथि यहाँ चाहिँ कटको अप्सन आउँछ, सो हल्का वेट गर्नु होला। यहाँ चाहिँ अर्को एड आएको छ, यहाँ माथि चाहिँ एउटा अर्को आउँछ, तपाईँहरूले त्यसलाई चाहिँ कट गरिदिनु पर्ने हुन्छ। र यसरी कटको अप्सन आउँछ, यसलाई चाहिँ कट गरिदिनु होला। र तपाईँहरूको एउटा भिडियो वाच भइसकेको छ र तपाईँहरूको कोइन पनि बढ्नेछ। यहाँ हेर्न सक्नुहुन्छ मैले दुईवटा भिडियो चाहिँ वाच गरिसकेँ र यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ तपाईँहरूले यहाँ स्पिन पनि घुमाउन सक्नुहुन्छ। अहिले मसँग चाहिँ छैन स्पिनहरू, त्यही भएर यहाँ चाहिँ घुमाएन। र यहाँ चाहिँ बक्सहरू ओपन गर्न सक्नुहुन्छ। यही तरिकाले अर्निङ गर्न सक्नुहुन्छ हैन। र तपाईँहरूले चाहिँ यसमा चाहिँ नोटिफिकेसन इनेबल नोटिफिकेसन गरे पनि तपाईँहरूले 100 कोइन पाउँछ भनेर भनेको छ। यहाँ चाहिँ अरू टास्कहरू पनि हुन सक्छन्। टेलिग्राम च्यानल जोइन गर्ने भनेको छ, जस्तै गोमा क्लिक गऱ्यौँ भनेपछि अब टेलिग्राम च्यानलमा चाहिँ जोइन हुनुपर्ने हुन्छ र त्यसपछि यो चाहिँ हामीलाई कोइन दिन्छ। र यहाँ चाहिँ क्लेम बनिसकेको छ।
होइन। यो आइसक्यो मेरोमा। यसरी तपाईँहरूले यसरी ट्राई गर्न सक्नुहुन्छ। फेसबुक भनेको छ होइन, अनि भिडियो वाच गर्नुपर्ने भनेको छ, यहाँ भनेको छ, अनि अरू यहाँ धेरै कुराहरू छन्, तपाईँहरूले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है। र क्यास आउट गरेपछि पनि तपाईँहरूले यहाँ चाहिँ कोइन पाउनुहुन्छ भनेर भनेको छ। यसरी तपाईँहरूले यो कोइनलाई चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ होइन। मेरो चाहिँ अहिले 0.6 डलर भइसकेको छ, 0.06 डलर, यो भनेको चाहिँ 10 रुपियाँ जति हुन्छ है। यसरी तपाईँहरूले कमाउन सक्नुहुन्छ होइन। र यही तरिकाले काम पनि गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ त्यति धेरै साह्रो काम पनि छैन, इजी छ काम, तपाईँहरूले चाहिँ ट्राई गर्न चाहिँ सक्नुहुन्छ। र अब चाहिँ यसमा चाहिँ विथड्र कसरी गर्ने भन्ने कुरा आउँछ। विथड्र गर्नुको लागि चाहिँ सिम्पल यहाँ क्लिक गर्नु होला, यहाँ क्लिक गरे पनि हुन्छ होइन। अब यहाँ नक्लिक गरेर डाइरेक्ट माथि यो कोइनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँ विथड्र इन्टरफेसमा पुग्न सक्नुहुन्छ। तपाईँले 5 डलर पुगाउनु भयो भनेपछि तपाईँहरूको चाहिँ विथड्र हुन्छ है। विथड्र गर्नुको लागि पेपाल चाहिन्छ, पेपाल छ भने विथड्र गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ पेपालमा क्लिक गरिसकेपछि पेपालको इमेल माग्छ, त्यो इमेल राख्नु होला र त्यसपछि तपाईँले यहाँबाट विथड्र गर्न सक्नुहुन्छ है त। र अर्को कुरा भनेको चाहिँ यो एप्लिकेसन बाहिरको होइन, त्यही भएर नेपालमा खासै त्यति अर्निङ अपर्च्युनिटी नदिन पनि सक्छ। त्यही भएर चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ यदि तपाईँहरूले यसलाई चाहिँ डाउनलोड हुन एबल हुनुहुन्छ भने। र डाउनलोड गर्न सकिएन भने मलाई मेसेज गर्न सक्नुहुन्छ होइन, म एप प्रोभाइड गरिदिनेछु एपिके। सो यहाँ चाहिँ अरू मेथडहरू पनि छन् अर्निङ हुने होइन। सो यहाँ चाहिँ माथि एउटा भिडियो वाचको छ, यसरी नै तपाईँले काम गर्ने हो र काम गर्दै अर्निङ गर्ने हो र अर्निङ गरेको ब्यालेन्सलाई चाहिँ विथड्र गर्ने हो होइन। केही प्रब्लम आयो भने कमेन्ट गर्न सक्नुहुन्छ। र यदि यस्तै खाले भिडियो हेर्न चाहनुहुन्छ भनेपछि टेलिग्राम च्यानल जोइन गर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। So thanks for watching this video.